नमस्ते, welcome to my YouTube channel MT to Empire जर्नीमा with another beautiful day. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र हामी चाहिँ आएको बास र म चाहिँ अब ड्युटी हिँड्ने सुरु भयो है त।
ल अब ड्युटीमै भेटौँ ल है त, ल बाई बाई।
ड्युटीमै भेटौँला गाइजहरू।
यो बाप्स काममा चल्यो होइन, चली चली टक्क लाएर के अरे केमन आइल्यान्डमा हराएको मान्छे,
काममा चली काममा केमन आइल्यान्डमा हराएको मान्छे।
केमन आइल्यान्डमा हराएको मान्छे दुईजना टक्कै काममा जाँदैछौँ भर्खर बिहानको 7 बजे, 7 बजे काममा, 8 बजे पुग्न पर्छ।
7 बजे 7:45 पुग्ने। आयो बोय
यस्तै छ यी जिन्दगी।
केमन आइल्यान्डको
केमनमा हराएको मान्छे।
केमन आइल्यान्डमा हराएर रियल र केमन आइल्यान्ड है त।
ल है त,
हेर्नु होला अन्तिमसम्म भिडियोहरू। रेडी रेडी रेडी,
राइडको लागि रेडी। म त्यसलाई दाना हाल्छु ल।
ल ल ल ल दाना। आज चाहिँ निकै वेभी वेभी छ, यस्तो चपी छ नि। अनि चाहिँ हामी चाहिँ राइड चाहिँ सकेर आइसकेको, अब चाहिँ म जान लागेको है त। यस्तो धेरै आज वेभ छ नि, आमा राइड जानै नसक्ने, यस्तो पानीभित्र जानै नसक्ने छ है त। यस्तो भयो। अब चाहिँ स्टेबल गएर फेरि अर्को कामतिर जानु छ। मैले चाहिँ घोडा यहाँभित्र टेलरभित्र हालिसकेँ। अब चाहिँ स्टेबल जाने, स्टेबल गइसकेपछि त्यहाँबाट म घोडाहरूलाई स्याडलहरू झिकेर अनि खानासाना दिन्छु। अनि त्यसपछि चाहिँ जानुपर्छ आज अर्को काममा है त। मेरो चाहिँ यस्तो छ बिजोग। आयो ओइ चापी कहाँको, अस्ति एकचोटि चापीभित्र हालेर अनि ढोका लक गरिदिएछ। ओहो टेन्सन कसो त्यही बेलामा ऊ बस पनि आएर अनि साहु बाजेले ठ्याक्क खोल्यो अनि सजिलो भयो, नत्र त ओहो टेन्सन। सामान लिनु गइरहेछ, गाडी स्टार्ट छ, ऊ छैन। आयो भयो, मैले ढोका लाएँ, त्यो लाएँ, पानी ल्याएँ, सबै ओके। सो अब चाहिँ म ट्याक्क ब्याग हाल्नु पऱ्यो होइन, यसरी जान्छ है त ब्याग। फेरि टेलरको त उल्टो हुने क्या, मिलाए।
ल सर पानी हाल। पहिला यताको हान, त्यस्तो घोडा छ नि त, हेर त घोडा अहिले त्यसले त्यसमा छ नि त। हो, यतापट्टिको हाल्यो भने चाहिँ तिमीलाई घरिघरि यता पेल्न पर्दैन नि त त्यो। यस, बिल्कुल। ल ठिक छ।
ल त फेरि आइयो है।
आइयो आइयो, हामी चाहिँ अब रुफिङको काम गर्न जान लागेको है त। आज चाहिँ रुफिङको काम छ उता सालानातिर।
अब यताको काम चाहिँ ट्र्याक्टर,
हिजो अस्तिको भिडियोमा जुन देखिन्थ्यो त्यहीँनिर हो है त।
यताको काम चाहिँ ट्र्याक्टर भ्याइयो। अब चाहिँ रफ्तारमा सल ल ल ल सिबिल लाऊ है बाप्स।
8000को जुत्ता
8000को जुत्ता हालत खराब भयो 8000को जुत्ताको। यताको 12,000को हो, खासै महँगो होइन,
खासै महँगो होइन, जुत्ताकै कुरा फोहोर मात्र भएर
फोहोर मात्र हो। ठिक छ ल, भेट्दै गर्नुपर्छ है बिच बिचमा टक्क टक्क लाएर। ल बाप्स।
के छ त अनि कतिको एक्साइटेड छौ त नि? नयाँ नयाँ काम छ एभ्रिडे है।
ए धेरै धेरै नयाँ नयाँ काम, नयाँ नयाँ अनुभव, जे होस् रमाइलो भइरह।
साउन्ड चाहिँ मिठो छ कि गाडीको?
साउन्ड त वाइल्ड वाइल्ड छ, वाइल्ड
वाइल्ड।
यार। आज त बाटो पनि सुनसान छ त यार।
अब एक बेला खाजा खान खाजा खाने तर खै त अलि ऊ हुनु पर्यो,
अब उतै गएर खाने खाजा। सुनसान छ है बाटो आज, सुनसान।
त्यो गाडी निकाल्नलाई अब।
यो ठोकेर थोत्रो बनाएको छु। यी आँखा मेरा कता गए कता।
राजिन बाप मिस you है, मिस you. गाडीको याद आउँछ होला नि होइन राजिन?
यति हो र है, कुदेको छ है।
कुदेको छ है, कुदेको छ।
ल कुखुरा त यहाँ चाहिँ फेरि यस्तो बाटैमा गएर कुखुरा वाइल्ड साइल्ड
वाइल्ड छ नि कुखुरा त, घरतिर भए कसरी खाइन्थ्यो नि
काम गर्ने बेला नि यार कुखुरा करायो भने हा हा गर्न मन लाग्ने यार,
गाह्रो।
लागेको बानी नजाने।
अनि यो क्या राउन्ड अबाउटमा चाहिँ यसको नियम भनेको चाहिँ जो फर्स्ट भन्दा पनि आफ्नो लेफ्ट साइडबाट आइराखेको गाडी हुन्छ नि त्यसलाई चाहिँ बाटो दिनुपर्छ
प्राथमिकता दिन पर्यो।
पऱ्यो। अब यता लेफ्ट साइडबाट आइरहेको हुन्छ नि त्यो गाडी त्यो राउन्ड अबाउटभित्र छिरिसकिन्छ भनेपछि आफू छिर्नु भएन कि। अब त्यहाँ यो साइडमा कोही पनि खाली छैन भने आफू छिर्नु पऱ्यो।
कि डम्पिङ साइट हो र यता?
होइन यो यस्तै हो, यो बनाउने यो स्वाम्प हो क्या
तातो पानीको जस्तो बास्ना आयो,
के अरे।
तातो पानीको जस्तो। यस्तै छ जिन्दगी, यस्तै हो है। टक्क के मन आइसल्यान्डको
उता बनाउँ त
ल है
कामना बे कामना बे।
कहाँ यस्तो छ। उता चाहिँ कन्स्ट्रक्सनको कामहरू चलिरह बोलो
उता चाहिँ ठुलो कन्स्ट्रक्सन काम छ। मैले त्यहाँ काम पाएको थिएँ नि यार पहिला, $14को पे दिएँ भने पर्मिटै नभएर।
हो।
अहिले साउन्ड सुनौँ है त, साउन्ड ट्रकको पछाडि।
साउन्ड सुनाउमा ट्रकको आइवा
अरे वाह, अरे वाह,
यस्तो छ है। Traffic rule, follow the traffic rule. ट्राफिकै छैन तर रुल चाहिँ फलो गर्नु पर्यो।
ट्राफिक त्यो बाटोमा भएको छ ट्राफिक त नि।
न आइल्यान्डमा आएर न पुलिस देखियो न ट्राफिक देखियो।
कामबाट आएको, काममा चाहिँ आज यस्तो सेलरोटीको याद आएर भोलि त नेपालमा तिहार हो, रोटी खानुपर्ने, झिलिङ्गा खानुपर्ने, तर यहाँ पाउँदैन भन्दै सोचिरहेको थिएँ। ठ्याक्क घरमा आएको त पुरा सेलरोटी बनिरहेको रहेछ। सेलरोटी यस्तो दामी सेलरोटी बनाएर बस्दै रहेछन् हाम्रो घरका परिवारहरू त यसरी है त। ल सबैलाई निम्तो छ ल टाढैबाट। अनि त्यही नै हो। आज चाहिँ निकै तिमी चाहिँ ल आए आयो आयो तिमी खाए।
म त निम्तो स्वीकार आएँ आएँ, थोरै रोटी पनि खाएँ।
ल ठिक छ, ठिक छ, ल ठिक छ। ल आफ्नो आफ्नो ठाउँबाट जो जहाँ हुनुहुन्छ सबैजना तिहारको रमाइलो गर्नुहोला। र आजलाई यति नै। Thank you so much है त। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।